यति साह्रो अन्याय हुँदो रहेछ है। भनेपछि तपाईँहरूमाथि कतिको भर पर्नुहुन्छ त? उहाँहरू त भर पर्नु होला, तपाईँहरूले दुर्गा प्रसाईको अभियानले चाहिँ हामीलाई निकास दिन्छ भन्नु होला, दुर्गा प्रसाई नै फेरि सरकार त होइन।
प्रोफेसनल तरिकाले चाहिँ टाई बाँधेर गुन्डागर्दी तरिकाले ऊ आएको ब्याङ्क भन्ने बुझिन्छ।
आज यो कुरा फेरि बाचा दिँदै उहाँहरूलाई होइन, यो आश्वासन मात्रै होइन, बाचै हो। हामी एनी how घुँडा टेकेर हुन्छ कि, लडेर हुन्छ कि, फाडेर हुन्छ कि, च्यातेर हुन्छ कि होइन।
अब अर्को पनि रहेछ होइन।
भोलि फेरि यसको पुष्टि गर्नुपर्छ है, तपाईँले आरोप लाएर मात्रै हुँदैन।
अर्को कुरा के भने उहाँहरूले तिरेको जति पैसा छ अहिलेसम्म भौचर लिएको रहेन रहेछ। उहाँहरूले जान्नु भएन भनेर हामी नजान्ने त होइन, फेरि हामी त कानुनका कुराहरू गर्छौँ होइन। मुद्दा उठाइसकेपछि नभए त यहाँ मिडियाको अगाडि बोल्नुको अर्थै छैन नि। यो देशमा न्याय त्यत्तिकै मरेको छैन। अघि तपाईँले सोध्नुभयो दुर्गा प्रसाई नै सरकार हो त भन्ने होइन, जनता पहिलो सरकार हो, जनता पहिलो सरकार हो।
हो सरकार।
जनताले औँला ठडियाइसकेपछि हामीले ठुल्ठुला व्यवस्था परिवर्तन गरेका छौँ। यहाँको अधिनायकवादलाई हामीले परास्त गरेका छौँ, यहाँको सामन्तवादलाई हामीले परास्त गरेका छौँ होइन। यसको लागि हामी कसरी लड्नुपर्छ भनेर युद्धदेखि नै सिक्दै आएको हामी हौ नि। नमस्कार, म नवराज मैनाली इटहरी सुनसरीबाट। यहाँ अहिले सुनबर्सी नगरपालिका वार्ड नम्बर 7मा म आएको छु। के अरे हाम्रो चाहिँ नाम भनिदिनुहोस् त तपाईँ।
निरज कुमार शाह।
निरज कुमार शाह, हंसलाल शाह।
हंसलाल शाह।
निरज कुमार शाहको बुबा हंसलाल शाह यहाँ हुनुहुन्छ। उहाँको चाहिँ यो जग्गा यहाँ रहेछ, एक कट्ठा एक बिघा दुई कट्ठा क्षेत्रफल रहेको जग्गा चाहिँ सिटिजन ब्याङ्कमा राखिएको रहेछ।
1 बिघा 2।
र सिटिजन ब्याङ्कले चाहिँ 4 वर्ष राखिसकेको भयो होइन, 4 वर्ष भइराखेको, तर 12 महिनामा चाहिँ ड्यु किस्ता नतिरेको, म तिर्छु म तिर्छु भन्दाखेरि पनि ब्याङ्कले चाहिँ कुनै पनि उसले चाहिँ आफ्नो प्रक्रिया पुरा नगरिकन, कानुनी प्रावधानहरू प्रक्रिया पुरा नगरिकन गोप्य रूपमा राखेर 81 पत्रिकामा प्रकाशन, लिलामीको प्रकाशन अथवा सूचना निकालिसकेपछि अहिले उहाँहरू पीडित हुनुभएको छ।
हजुर।
यो चाहिँ रङ्गेली ब्रान्च सिटिजन ब्याङ्कमा ले यसो गरिरहेको छ र उहाँहरूले हामी पैसा हाल्छौँ, किस्ता हाल्छौँ भनिराख्दाखेरि पनि समय नदिएको, टाइम नदिएको, अहिलेको आर्थिक अवस्था यस्तो क्राइसिस अवस्था छ, हामीलाई छ देश एउटा मन्दी अवस्थामा छ, व्यावसायिक हिसाबले चाहिँ सबै मन्दी अवस्थामा छ। त्यो अवस्थामा उहाँहरूले अहिले पनि हामी तिर्छौँ भन्दाखेरि पनि ब्याङ्कले चाहिँ गोप्य रूपमा त्यो सूचना निकालो र यसको लागि चाहिँ अहिले हामी आएका छौँ। यहाँ हामीसँग राष्ट्रियता जोगाउँ अभियान, जो दुर्गा प्रसाई जीको एउटा अभियान छ, उहाँको अभियानका युवा हाम्रा नेताहरू पनि आउनु भएको छ, उहाँहरू पनि मसँगै जोडिनु भएको छ, उहाँहरूसँग पनि म जोडिएको छु। हामी दुवैजना सहकार्य गरेर हामी यो पीडितलाई न्याय दिनुपर्छ र यो ब्याङ्कले, कुनै पनि ब्याङ्कले यसरी चाहिँ मान्छेको, यहाँको नागरिकको चाहिँ सम्पत्ति हडप्न पाउँदैन। यो चाहिँ कानुन विपरीत हुन्छ। कानुनले के भन्छ भनेदेखि ऋण लियो, ऋणीले ऋण लियो र तिर्नुपर्छ भनेर एउटा जुन नियम बनाएको छ राष्ट्रिय ब्याङ्कले, लिँदाखेरि सुरुमा 9%ले गर्ने र पछि 12, 13, 16%सम्म हान्ने,
18%।
18%सम्म यो प्यानल्टी हान्ने गरेकोले गर्दाखेरि अहिले उहाँहरू यो आउनु भएको छ। यहाँहरू सबैले म के अनुरोध गर्छु भने राज्यलाई, यहाँ हुने कानुनी निकायहरूलाई, उक्त सिटिजन ब्याङ्कलाई तत्काल कारवाही गर्नको निम्ति म अनुरोध गर्दछु। र यो दुईजना बुवा छोरा हुनुहुन्छ, उहाँहरूलाई न्याय दिनको लागि म सम्बन्धित निकायहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, जस्तो कति कति लाखमा राख्नु भएको थियो पहिला, कति सालमा कति लाखमा राख्नुभयो?
37 साल।
37 लाखमा
37 लाखमा राख्नु भएको कति सालमा?
77 सालमा।
77 सालमा
77 सालमा राख्नु भएको थियो। कति किस्ता तिर्नुभयो?
12 महिना नतिर सबै तिरिसक्यो, क्लियर छ।
12 महिना चाहिँ तिर्नु भएन।
भएन।
किन तिर्नु भएन त्यति त्यो चाहिँ?
घरको समस्या थियो, अलि आर्थिक मन्दी भयो, मल यहाँ नेपालतिर पाएन, आमा बिमारी भएको थियो, भल्प छैन, आमाको भल्प सुनिएको छ,
मुटु सम्बन्धीको बिरामी।
मुटुको भल, मुटु बिमारी हुनुहुन्छ। ठिक छ, तपाईँहरूले अब यसरी ब्याङ्कले तपाईँहरूको लिलामी गरिहाल्यो, गरिसके पछाडि अझै पनि हामी अलिकति उपचार गर्दाखेरि यहाँ तिर्न पाइएन, समय पनि दिएन, नदिइसके पछाडि गुप्त रूपमा चाहिँ ब्याङ्कले लिलामी गरिदियो, अझै पनि हामी पैसा तिरेर निकाल्न तयार छौँ, निकाल्छौँ भन्ने तपाईँहरूको गुनासो हो? त्यही हो कि के हो भन्नु त?
त्यही हो मात्रै हो।
ठिक छ, यतिखेर हामीसँग राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका कोशी संयोजकजी सञ्जीवजी हुनुहुन्छ। हजुरहरूसँग तपाईँलाई स्वागत छ है। तपाईँहरूसँग आज उहाँ पीडितहरू जोडिनु भएको छ, अब उहाँहरूले न्याय कसरी पाउँछ, तपाईँहरूले कसरी दिनुहुन्छ अथवा तपाईँहरूको कदम के हुन्छ?
अब हामीले अस्ति भर्खर उहाँहरू अस्ति पनि आएर हाम्रो मिडियाबाट ट्रायल गरेर लिइसक्नुभएको थियो।
हजुर।
आज चाहिँ हामी उहाँहरूको फिल्डै हेर्नु आयौँ, यहाँनिर स्पोर्टमै आएको छौँ होइन। जग्गा राम्रो जग्गा रहेछ, राम्रो जग्गामा चाहिँ अब ब्याङ्कले चाहिँ जबरजस्ती कृत्य गरेको भनेर त हामी बुझिहाल्यौँ। अब यो विषयमा आज उहाँहरूलाई डाइरेक्ट उहाँहरूकै जग्गा जमिनमै हामी आएर उभियो, स्थान चाहिँ उहाँहरूकै ठाउँ है उभिएको छौँ। उहाँहरूको जग्गा हामी फिर्ता जसरी पनि गर्छौँ।
फिर्ता गर्ने प्रोसेस तपाईँहरू गर्नुहुन्छ, कसरी गर्ने त?
प्रोसेस
ब्याङ्कले त लिलाम गरेर लगिसकेछ।
ब्याङ्कले लिलाम कुन तरिकाले गर्यो भन्ने कुरा भोलि अब जनप्रतिनिधि जुन हुन्छ वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यूसँग हामीले एउटा डाटा हेर्छौँ।
हो।
उहाँ त्यही वडा अध्यक्षको जनता हुनुहुन्छ, जनतालाई चाहिँ चिठी दियो कि दिएन, वडा अध्यक्षले कुनै जानकारी गरे गरेन होइन, कुनै पनि जानकारी छैन।
गरेन।
सबै उहाँहरू त रुवाबासी थियो हिजोसम्म, बिचरा बुवालाई त मैले सन्तान दिएछु, अहिले हाँस्नुभएको मात्रै हो, नत्र उहाँको आँखामा जतिखेर पनि आँसु
रोइरहनु भएको थियो।
एकदम। त्यो पछाडि अब हामी भोलि के हेर्छौँ भने जनप्रतिनिधिलाई कुन टाइममा कहिले यसलाई चाहिँ निलाम गर भनेर लेखेको रहेछ त्यो हामी हेर्छौँ।
ठिक छ, तपाईँहरूलाई नि स्थानीय सरकार छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, जस्तो मेयर हुनुहुन्छ, तपाईँको वडा कति नम्बर पऱ्यो यो?
7
7 नम्बर वडाको वडाध्यक्ष चाहिँ हुनुहुन्छ, उहाँहरू कहाँ तपाईँ पुग्नुभयो होला नि त, न्यायिक समिति हुन्छ त्यहाँ पनि,
थाहै दिएको छैन अहिलेसम्म त। म पछि त्यो दिएछ
वडाले सिफारिस दिएछ, पछि थाहा भयो तपाईँहरूलाई?
होइन, मैले त्यहाँ रङ्गेलीमा मालमा उठाउँदा अनि थाहा पाएँ।
मामला गएर हेर्दा जग्गा अर्को नाममा छ अरे कि, अनि तनाव होइन त
यो 2 गते थाहै छैन,
ए तपाईँलाई थाहै छैन? तपाईँहरूलाई ऋण लिनुभयो, ब्याङ्कलाई किस्ता तिर्नु चाहिँ अलिकति ढिलो भएको थियो, परिवार बिमारी हुनुभयो, यही प्रेसरले यही टेन्सनले बिमार हुनुभयो क्या हो?
पनि पहिलेदेखि नै बिमारी थियो।
पहिलादेखि बिमार हुनुहुन्थ्यो, मुटुको बिमारी हुनुहुन्थ्यो, त्यही माथि तपाईँले अब किस्ता तिर्नु नसके अबदेखि चाहिँ तिर्ने भनेर सोच्दै बरु पेनल्टी जति हानेको थियो तिर्दै हुनुहुन्थ्यो, तर अब तिर्ने मनसाय बनाउँदा बनाउँदै तर ब्याङ्कले उहिले लगिसकेको रहेछ जग्गा चाहिँ।
त्यो भनिदिएको थियो, थाहै भएन।
यति साह्रो अन्याय हुँदो रहेछ है। भनेपछि तपाईँहरूमाथि कतिको भर पर्नुहुन्छ त? उहाँहरू त भर पर्नु होला, तपाईँहरूले दुर्गा प्रसाईको अभियानले चाहिँ हामीलाई निकास दिन्छ भन्नु होला, दुर्गा प्रसाई नै फेरि सरकार त होइन। के भन्नुहुन्छ सञ्जीवजी?
होइन, उहाँहरूले देखिराख्नुपर्छ हामीले गरेको काम होइन। तपाईँहरू विश्वास छ नि होइन, हामी विश्वास, उहाँको विश्वास हामी टुट्नु दिँदैनौँ।
विश्वास छ। आज फोन गरेर पनि भन्यो कि तपाईँको जग्गा रिटर्न भइहाल्छ भोलि।
यसो छ, यहाँ के छ भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने मुलुक हो यो, होइन।
त
यसका पनि सम्बन्धित ठाउँहरू छन्। जस्तो चाहिँ हामीले कानुनका कुराहरू हेर्नुपर्छ। पहिलो कुरो ब्याङ्क पनि यो हिसाबले हेर्ने हो भनेदेखि ऊ चाहिँ असुल उपर गर्न एउटा प्रोफेसनल तरिकाले चाहिँ टाई बाँधेर गुन्डागर्दी तरिकाले ऊ आएको ब्याङ्क भन्ने बुझिन्छ।
एउटा गिरोहले गर्ने हरकत चाहिँ गर्यो।
सिटिजन ब्याङ्कलाई एउटा गिरोहले गर्ने हरकत जुन गर्यो। र अहिले सञ्जीवजीले जुन कुरा भन्दै हुनुहुन्छ, सञ्जीवजीलाई म के कसरी साथ दिन्छु भनेदेखि कानुनी पाटाहरू हामी पल्टाउँछौँ। जस्तो नगरपालिकामा न्यायिक समिति हुन्छ है, त्यो न्यायिक समितिको संयोजक उपमेयर हुन्छ होइन।
हो
अब यस्तो पीडितहरूलाई न्याय दिने को भन्दाखेरि त्यसको न्यायाधीश भनेको उपमेयर हो होइन।
ओ
त्यो उपमेयर, यहाँको उपमेयरले गर्न नसक्नु, उहाँहरू जानुभएको छैन। किन जानु सक्नु भएन भने उहाँमा जनचेतनाको स्तर छैन,
जानुभएको छैन तपाईँहरू? ए ठिक छ ठिक छ।
जानु भएको छैन होइन। त्यो स्तर नभइसकेपछि अब हामी आयौँ, दुर्गा प्रसाईको एउटा टोली आयो, म आएँ होइन। अब हामी यसलाई होइन सञ्जीवजी, हामी यसलाई जसरी भए पनि पार लाउँछौँ।
हुन्छ
हामी कानुनी रूपमा, जस्तो मैले अघि पनि भने, तपाईँहरू ढुक्क रहनुहोस्, पछि चाहिँ हट्नु भएन। कसैले फेरि यसो गर्दै भनेर 2-4 लाख रुपियाँ दिएको भरमा तपाईँहरू ब्याग सर्नुभयो भने चाहिँ फेरि हामी सक्दैनौँ होइन। तर तपाईँहरूलाई न्याय चाहिएको भनेदेखि चाहिँ यो देशमा न्याय त्यत्तिकै मरेको छैन। अघि तपाईँले सोध्नुभयो दुर्गा प्रसाई नै सरकार हो त भन्ने होइन, जनता पहिलो सरकार हो, जनता पहिलो सरकार हो।
हो सरकार
जनताले औँला ठडियाइसकेपछि हामीले ठुल्ठुला व्यवस्था परिवर्तन गरेका छौँ, यहाँको अधिनायकवादलाई हामीले परास्त गरेका छौँ, यहाँको सामन्तवादलाई हामीले परास्त गरेका छौँ होइन। यसको लागि हामी कसरी लड्नुपर्छ भनेर युद्धदेखि नै सिक्दै आएको हामी हौ नि त। त्यसले गर्दाखेरि सबै चिज चाहिँ सरकार होइन फेरि पनि
होइन, बोल्नु सजिलो छ, तपाईँहरूले हामी गर्छौँ, हामी तपाईँहरूको पक्षमा छौँ।
होइन। कानुनी पाटा हामी जान्छौँ, अदालत जान्छौँ, हामी उच्च अदालत जान्छौँ।
होइन सर सुन्नु न, होइन यस्तो
हामी उच्च अदालत गएर चाहिँ सम्बन्धित न्यायिक क्षेत्र त छ नि त, जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, हामी अदालतमा जान्छौँ नि त।
छ।
हामीले किनभने उहाँहरूले अलरेडी भनिसक्नु भएको छ कि 77 सालमा हामीले राखेको हो होइन, 3 वर्ष हामीले तिर्यौँ होइन। यहाँनिर 3 वर्ष नतिर्दाखेरि पनि लिलामी नगरेका ब्याङ्कहरू पनि छन्,
छन्
छन्।
जो क श्रेणीका ब्याङ्कहरू छन् होइन।
त्यही पनि निकाल्न सकिन्छ नि, भोलि गएर हामीले डाटा हेर्दा पनि त्यहाँ पनि देखिन्छ नि त।
होइन, किनभने ब्याङ्कको विधिहरू त हामीले हेर्छौँ नि त होइन।
यही गाउँमा त 28 किस्ता नतिरेको मान्छेहरू
राष्ट्रिय ब्याङ्कको पोलिसी हामी हेर्छौँ
त्यही ब्याङ्कमा होइन, त्यही ब्याङ्कमा।
त्यही ब्याङ्कमा, हाम्रै गाउँको मान्छे।
होइन। अब उहाँहरूले जान्नु भएन भनेर हामी नजान्ने त होइन, फेरि हामी त कानुनका कुराहरू गर्छौँ होइन। मुद्दा उठाइसकेपछि नभए त यहाँ मिडियाको अगाडि बोल्नुको अर्थै छैन नि।
भनेपछि ब्याङ्कलाई मुद्दा हालेर हुन्छ कि कसरी हुन्छ तपाईँहरूले?
हामी सडकमा पनि जान्छौँ, सरकारमा पनि जान्छौँ।
सडक र सरकार दुइटै अवलम्बन गर्छौँ। हाम्रो मान्छे पीडितलाई न्याय दे भनेर यहाँकै स्थानीय जनता हामी पहिला सरकारसँग जाने अनि सडकमा जाने, सडकै तताउने।
पहिला सरकारसँग जाने, भएन भने त्यसको विकल्प सडक पनि तताउने, त्यही हो सर।
एकदम।
त्यसको लागि तपाईँहरू तयार हुनुहुने।
हामी भन्यो नि त अब उहाँलाई उहाँको काम चाहिँ ढुक्कले हुन्छ भनेर बुझ्दा भयो कि
अब यो भिडियो हेर्ने त तमाम दर्शकहरूले त फेरि तपाईँले यसरी उहाँलाई आश्वासन दिँदै गर्दाखेरि
होइन सर। तपाईँको न्युजमा मैले बोलेको कुराहरू धेरै कुराहरू चाहिँ मैले क्लियर गरिसकेको छु होइन। आज यो कुरा फेरि बाचा दिँदै उहाँहरूलाई होइन, यो आश्वासन मात्रै होइन बाचै हो। हामी एनी how घुँडा टेकेर हुन्छ कि लडेर हुन्छ कि फाडेर हुन्छ कि च्यातेर हुन्छ कि होइन, उहाँहरूलाई हामी न्याय दिलाउने काम गर्छौँ।
ब्याङ्क समझदारीमा आउनु पर्यो, पीडितलाई पीडित बनाउनु भएन भन्ने तपाईँहरूले सुरुमा तपाईँको तर्फबाट
ब्याङ्क भएन एकदम होइन। उहाँले तिर्छु भनिराख्नु भएको छ सर, तिर्छु भनिराख्नु भएको छ त, तिर्ने वातावरण त हामीले बनाइदिनु पऱ्यो नि त होइन।
होइन, यो त के अरे स्थानीय रोबरमा नराखिकन, साँचीहरू नराखिकन होइन, पीडितलाई चाहिँ जानकारी नदिकन चाहिँ गोप्य रूपमा सूचना निकालिएको छ नि त होइन।
हो
यो त उनीहरूको नैसर्गिक अधिकार, उनीहरूको आधिकारिक कुरा हो नि त।
न्यायसङ्गत देखिएन।
यो त राष्ट्रिय ब्याङ्कले त त्यसो भनेको छैन।
अब सुन्नु न एउटा कुरो, त्यो ब्याङ्कले जस्तै पत्रिकामा नाम निकाल्दाखेरि 3 लाख रुपियाँ पैसा मागिएको छ
ए हो, पैसा मागेको हो?
5 पैसा मागेको छ।
हो, यो कुरा उहाँले मलाई आएर भन्नुभयो।
पैसा मागिएको मात्रै हो कि तिरेको पनि हो?
तिरेको भने 6 लाख तिरेको छु।
छ, तपाईँसँग प्रमाण छ?
3 लाखको भौचर दिएको छ, 3 लाखको भौचर दिएको छैन
भौचर दिएको छैन ब्याङ्कले।
ब्याङ्कले। त्यो त पत्रिका
अब अर्को पनि रहेछ होइन।
भोलि फेरि यसको पुष्टि गर्नुपर्छ है, तपाईँले आरोप लाएर मात्रै हुँदैन।
अर्को कुरा के भने उहाँहरूले तिरेको जति पैसा छ अहिलेसम्म भौचर लिएको रहेन रहेछ।
3 लाख दिनुभयो
त्योभन्दा अगाडिको पनि किस्ता तिरेको पनि भौचरहरू दिएको छैन भन्ने कुरा छ यहाँ त।
3 लाख भौचर छैन,
सिटिजन ब्याङ्कले, पैसा तिरेको भौचर दिएको छैन।
सिटिजन ब्याङ्कले भौचर दिएको छैन
दिएको छैन।
भोलि यदि कानुनी रूपमा यो कुरालाई पुष्टि गर्नुपर्दा तपाईँ सक्नुहुन्छ? पुष्टि गर्न सक्नुहुन्छ?
होइन। यसो कानुनी रूपमा पुष्टि चाहिँ के हुन्छ भने उहाँहरूलाई चाहिँ भौचर दिएको छैन। अब यसको चाहिँ के गर्नु, राष्ट्रिय ब्याङ्कले सम्बन्धित ब्याङ्कलाई तान्नु सक्नु पर्यो
ब्याङ्कले कसरी बुझ्छ त पैसा भौचर बिना बुझ्छ त?
होइन। भौचर अनलाइन सिस्टम गरेको छ नि त, त्यो त ओडी खाता हुन्छ नि त, ओडी
अनलाइन सिस्टमबाट ओडी खाता हुन्छ, ओडीबाट निकाल्छ।
ए
खातामा त देखिन्छ नि त, त्यो त सिस्टममा गएको कुरा त ढाँटछल गर्न सक्दैन, किनभने यस्तो गिरोह पनि छ।
हो।